जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरखनाथ। आदरणीय दर्शकवृन्द, सधैँ झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ क्रिएटिभ खबरको साथमा यहाँहरूको माझमा। र आज हामीले भगवान पशुपतिनाथ को प्राङ्गणमा भगवान पशुपतिनाथको यो दक्षिण पश्चिमको भागमा रहनुभएको माता भुवनेश्वरीको मन्दिरको बारेमा यहाँहरूलाई बताउन गइरहेका छौँ। र माता भुवनेश्वरी 10 महाविद्यामा एकजना देवीको रूपमा पर्नुहुन्छ र उहाँ पनि अत्यन्त शक्तिशाली देवी हुनुहुन्छ। र माता भुवनेश्वरीको मन्दिरको गेटबाट हामी अहिले प्रवेश गर्दैछौँ। आदरणीय दर्शकवृन्द, हजुरले देख्न सक्नुहुन्छ यो माता भुवनेश्वरी माताको प्राङ्गण हो। र यहाँ चाहिँ विशेष गरी शुक्रबारको दिन धेरैजसो भक्तजनहरू यहाँ पूजा अर्चना गर्नको लागि आफ्नो मनोकाङ्क्षाहरू लिएर आउनुहुन्छ र यहाँ पूजा अर्चना गरिसकेपछि उहाँहरूको भाकल, उहाँहरूको मनोकाङ्क्षा देवीले पुरा गर्नुहुन्छ भन्ने विश्वासले यहाँहरू भक्तजनहरू आउनुहुन्छ। र विशेष गरी माता भुवनेश्वरीको बारेमा भन्दा अहिले पनि मैले भनिसकेको छु, यहाँहरूलाई 10 महाविद्यामा चौथो देवीको रूपमा उहाँ पर्नुहुन्छ। शास्त्रमा के पनि वर्णन गरिएको छ भने माता भुवनेश्वरी भनेको चाहिँ भगवान पशुपतिनाथ अथवा भगवान शिवको एउटा स्वरूप दामोदरेश्वर स्वरूपको चाहिँ दामोदरेश्वर शिवजीको पत्नीको रूपमा पनि माता भुवनेश्वरीलाई लिन सकिन्छ। र हेर्नुहोस्, यहाँ हामी अहिले माता भुवनेश्वरी मन्दिरको जस्ट ठिक गेट अगाडि आइपुगेका छौँ। र भित्रपट्टि यहाँ हामीलाई पुजारीजीले गुरुजीले बताउनु भए अनुसार यहाँ माता भुवनेश्वरी मन्दिरको भित्रपट्टि एउटा गुफा छ र त्यहाँ एउटा गोप्य स्थानमा गोप्य तरिकाले माता भुवनेश्वरीको मूर्ति स्थापना गरिएको छ, राखिएको छ। र बाहिरपट्टि पनि आदरणीय भक्तजनहरूलाई दर्शन गर्नको लागि दुईवटा मूर्तिहरू देख्न सकिन्छ। त्यहाँ भक्तजनहरूले फुल प्रसादहरू चढाउनुहुन्छ। विशेष गरी हामीलाई भित्र जानको लागि चाहिँ आदेश छैन, भित्र हामी जान सक्दैनौँ, तर भित्रपट्टि रहेर गुरुजीले पूजा गर्नुहुन्छ। र मैले अघि नै पनि यहाँलाई बताइसकेँ, माता भुवनेश्वरी अत्यन्त दयावान, अत्यन्त कृपावान हुनुहुन्छ। र 10 महाविद्या जस्तो बगलामुखी, धुमावती, छिन्नमस्ता, तारा, महाकाली, कमला, त्रिपुरा सुन्दरी, भैरवी, यी सम्पूर्ण देवीहरू 10 महाविद्याका 10वटा देवीहरूमध्ये माता भुवनेश्वरी चौथो देवीको रूपमा रहनुभएको छ। र उहाँले हामीलाई चाहिँ भक्तजनहरूको आशा आकाङ्क्षालाई धेरै हदसम्म पुरा गर्नुहुन्छ। र जति हाम्रो श्रद्धा छ, आस्था, एउटा हिन्दीमा भनाइ पनि छ, आस्था नै तो रास्ता नै भन्ने एउटा खालको भनाइ छ। जति आस्थाले, जति चाहिँ गहिरो भक्ति र श्रद्धाले हामीले पूजा अर्चना गर्छौँ, त्यति नै हाम्रो मनोकाङ्क्षाहरू पुरा हुन्छ। मैले यहाँहरूलाई अघि नै पनि बताइसकेँ, माता भुवनेश्वरी परम करुणावान हुनुहुन्छ, परम दयावान हुनुहुन्छ। र देवी भागवतमा उहाँको सौम्य मन्त्रको रूपमा चाहिँ ओम भुवनेश्वर्यै नमः भनेर उहाँलाई मान्त्रिक रूपमा चाहिँ अर्चना गर्न सकिन्छ, मन्त्र जप गर्न सकिन्छ। र उहाँको यो बीज मन्त्रको रूपमा चाहिँ ह्रीम बीजलाई, जस्तो कालीको क्लिम बीज भने जस्तै माता भुवनेश्वरीको ह्रीम बीजको रूपमा चाहिँ जप आराधना गर्ने चलन छ। र यसको जस्तो यहाँ माता भुवनेश्वरीको मन्दिरको स्थापनाको बारेमा हामीले चाहिँ यहाँका गुरुजीहरूलाई हामीले सोध्ने प्रयत्न गरेका थियौँ र उहाँहरूले के भन्नुभयो भने राजा नरेन्द्र देवको पालामा, यो मल्ल राजाहरूको पालामा लगभग विक्रम सम्वत 700 को आसपासमा चाहिँ यहाँ बन्धुदत्त कर्माचार्य भन्ने एकजना अत्यन्त पूजनीय वन्दनीय पुरातन एकजना गुरु हुनुहुन्थ्यो र उहाँ एउटा तन्त्र सिद्धि गुरु हुनुहुन्थ्यो। र त्यो तन्त्र सिद्धिको लेभल उहाँको कुन हदसम्म थियो भने उहाँ चाहिँ मन्दिरको ढोका बन्द गरेर पूजा गरिसकेपछि, माताजीको पूजा गरिसकेपछि माताजीसँगै उहाँले चाहिँ पासा खेल्नुहुन्थ्यो, भनेको जुवा पासा खेल्ने गर्नुहुन्थ्यो। र एक दिन यसै गरी माताजीलाई प्रसन्न गरेर खेलिरहने क्रममा माता भुवनेश्वरीले त्यहाँभित्र अरू कोही पनि जान पाउने अवस्था थिएन र माता भुवनेश्वरीले उहाँलाई बन्धुदत्त तिमीसँग म एउटा कुरा माग्छु, तिमी दिन्छौ भनेर सोध्नु भएछ। अनि बन्धुदत्त उहाँको भक्त हुनुहुन्थ्यो र उहाँले माताजी हजुरले जे माग्नुहुन्छ म दिन्छु भनेर बाचा कबुल गरिसकेपछि तिमीभन्दा पछाडि रहेको एउटा बोका छ तिम्रो पछाडिपट्टि, त्यो बोकाको मलाई आलो रगत देऊ, बलि देऊ भनिसकेपछि हुन्छ भनेर उनले प्रतिज्ञा गरे। त्यो बोकाको बलि दिइसकेपछि पछि हेर्दाखेरि चाहिँ त्यो बच्चा साँच्चै नै त्यो पुजारी जुन बन्धुदत्त कर्माचार्य हुनुहुन्थ्यो उहाँको आफ्नै छोरा भएको थाहा पाइसकेपछि माताजीले यसरी छल गर्नुभएछ भनेर उहाँ चाहिँ अलिकति दुखित पनि हुनुभयो। तर माताजीले आफ्नो बच्चै भए पनि चढाएर उहाँले भक्तिभावले मैले आमाको पूजा गरेँ भनेर प्रसन्न भइसकेपछि माताजीले उहाँलाई के भन्नुभएछ भने तिमी मेरो भक्त हौ, तिमीले जे मागे पनि मैले पुरा गर्न सक्छु र तिमी आफ्नो छोराको चाहिँ मृत्युको कारणले दुखी छौ, म तिम्रो छोरालाई जिलाउन सक्ने, बिउताउन सक्ने उपाय बताउँछु भनेर भन्नुभएछ। त्यसपछि तिमी यहाँबाट दक्षिण दिशातिर जाऊ र त्यहाँ गएर चाहिँ तिमीले हेर, एउटा चाँदीको कलशमा, एउटा चम्किरहेको कलशमा तिमीले अमृत भेटाउनेछौ र त्यो अमृत तिम्रो यो काटिएको बलि चढेको छोराको शरीर र टाउकोलाई जोडेर त्यसमा छर्किदिनु, त्यसपछि तिम्रो छोरा चाहिँ जीवित हुन्छ भनेर भन्नुभयो। र त्यही आदेशअनुसार बन्धुदत्त कर्माचार्यले आफ्नो छोरालाई आफ्नै घरमा चाहिँ एउटा कोठाभित्र बन्द गरेर त्यहाँको चाबी लगाएर उहाँले आफ्नो श्रीमतीलाई म केही दिन चाहिँ बाहिर जाँदैछु, तिमीहरूले यो नखोल्नु, केही नहेर्नु भनेर जानुभयो। र खोज्दै जाँदाखेरि उहाँले एउटा अमृतको त्यो कलश चाहिँ फेला पार्नुभयो र त्यो कलश प्राप्त गरेर उहाँले अत्यन्त तीव्र वेगका साथ आफ्नो छोरालाई बचाउनको लागि जब आइरहनु भएको थियो त्यो बेलामा उहाँ लगभग बानेश्वर, अहिलेको बानेश्वर भन्ने ठाउँमा आइपुग्दाखेरि यता पशुपतिमा चाहिँ त्रिशूल जात्राबाट फर्केर गइरहेका केही भक्तजनहरूले त्यहाँ स्वर हल्लाखल्ला गरेछन् र अनि उहाँले सोध्नुभयो तपाईँहरू कहाँ गएर आउनुभएको भनेर सोद्धाखेरि आज हामी त्रिशूल जात्राको लागि गएको थियौँ पशुपतिनाथ, तर त्यहाँ त्रिशूल जात्रा पनि भयो, तर एउटा दुःखद घटना के हो भने त्यहाँको एकजना तान्त्रिक गुरुको छोरा मरेको रहेछ अनि उसको चाहिँ सद्गति भयो भनेर भनिदिएपछि उहाँ छक्क पर्नुभयो। वास्तवमा के भएको थियो भने यता बन्धुदत्त कर्माचार्यको जुन धर्मपत्नी हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नो श्रीमान र आफ्नो बच्चा पनि 3-4 दिनदेखि गायब भइसकेपछि नभेटिएपछि र श्रीमानले यो नखोल्नु भनेर भनेको ठाउँमा उहाँले चाबी ताला फोरेर भित्र गएर हेर्नुभयो र भित्र गएर हेर्दाखेरि चाहिँ आफ्नो छोराको त्यो काटिएको शरीर, बलि चढेको रगत, आलो रगत बगिरहेको त्यो दृश्य देखेपछि अत्यन्त दुखित हुनुभयो र उहाँले सबैलाई बोलाएर यो छोरालाई चाहिँ खाटमा राखेर यो पशुपतिनाथको वरपरका सबै देवी देवताहरूको दर्शन गराएर मेरो छोरालाई चाहिँ सद्गति गरिदिनुहोस् भनेर उहाँले भन्नुभएछ। र ती ऐ आएका भक्तहरू चाहिँ त्यही त्यो बालकको, नाबालकको चाहिँ सद्गति गरेर फर्केर रहेछन् र उनीहरूले त्यो कुरा विस्तार गरिसकेपछि गुरु बन्धुदत्त आचार्य अत्यन्त दुखित हुनुभयो र उहाँ तत्कालै त्यहाँ बेहोस पनि हुनुभयो। बेहोस हुँदाखेरि चाहिँ त्यो कलशको आदि अमृत चाहिँ पोखियो र आदि अमृत जुन बाँकी थियो त्यो आदि अमृतबाट चाहिँ त्यहाँ उहाँले एउटा खाल्टो खनेर पुर्नुभयो र त्यहाँ छक्कु बक्कु भन्ने देवी अहिले पनि हुनुहुन्छ बानेश्वरमा, जो त्यो देवीको त्यो अमृतबाट चाहिँ त्यहाँ देवीको एउटा उत्पत्ति हुनुभयो र त्यो पनि एउटा भुवनेश्वरीकै माताकै एउटा शक्तिको रूपमा लिइन्छ भन्ने पनि चलन छ। यसरी हेर्दाखेरि बन्धुदत्त कर्माचार्यको एउटा भक्ति, एउटा समर्पण र मातृभक्ति जुन भुवनेश्वरी माताप्रति थियो त्यो अत्यन्त अगाध थियो। उहाँले माताले भनिसकेपछि आफ्नै एउटा मात्र सुपुत्रलाई पनि उहाँले बलि चढाउनु भयो र माताको शक्ति हेर्दाखेरि माताले चाहिँ मरिसकेको त्यो बालकलाई पनि आफ्नो भक्तको लागि बिउताइदिन सक्ने एउटा तन्त्रको जुन हाम्रो मानवीय बुद्धि र विवेकभन्दा परको जुन शक्तिको कुरा छ, एउटा अलौकिक शक्तिको कुरा छ, त्यो चाहिँ माता भुवनेश्वरीमा छ भन्ने प्रमाणित हुन्छ। र बन्धुदत्त कर्माचार्यको शक्ति अर्को दृष्टिकोणले पनि हेर्दाखेरि जस्तो माताजीसँग उहाँले पूजा गरेर यतिसम्म रिझाइसक्नु भएको थियो कि उहाँ आफै चाहिँ पासा खेल्न सक्नुहुन्थ्यो माताजीसँग। भनेपछि यस्ता आदरणीय गुरुहरू, शक्तिशाली पूजनीय वन्दनीय गुरुहरू हाम्रो देशमा हुनुहुन्थ्यो। त्यसैले अब हामीले पनि अहिलेका हामी 3 करोड नेपालीहरू जहाँ संसारभरि अहिले छरिरहेका नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूमा मेरो यही अनुरोध छ, हाम्रो टिमको यही अनुरोध छ, तपाईँहरू पशुपतिनाथ भगवान पशुपतिनाथको दर्शन गर्न आउँदाखेरि यहाँ भगवान पशुपतिनाथको दक्षिण पश्चिम साइडमा तपाईँहरूले भुवनेश्वरी चोक भनेर त्यहाँ भुवनेश्वरी चोक पनि भनिन्छ। भुवनेश्वरी चोकमा आएर त्यहाँ पुजारीहरूलाई अथवा त्यहाँ चाहिँ पसलेहरूलाई पनि सोध्नुभयो भने उहाँहरूले बताइदिनुहुन्छ माता भुवनेश्वरीको मन्दिर। तपाईँहरूले यहाँ आएर पूजा अर्चना गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, यहाँ आएर परिक्रमा गर्न सक्नुहुन्छ। यहाँ माता भुवनेश्वरीको अगाडि सानो एउटा गणेशजीको मूर्ति छ, यहाँ परेवाहरू छन्, परेवाहरूलाई खुवाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ दीप प्रज्वलन गराउन सक्नुहुन्छ र ठिक अगाडिपट्टि माता भुवनेश्वरी मन्दिरको अगाडिपट्टि भुवनेश्वर शिवजी जुन चतुर्मुखी शिवलिङ्गको रूपमा रहनुभएको छ। त्यसै गरी आदरणीय दर्शकवृन्द, यसै गरी यो माता भुवनेश्वरीको मन्दिर र यहाँको यो ठाउँसँग चाहिँ त्रिशूल जात्रा पनि जोडिएको छ। यो त्रिशूल जात्राको सवालमा भन्नुपर्दाखेरि चाहिँ पहिला पहिला यो ठाउँमा चाहिँ भूतहरू प्रत्यक्ष रूपमा भूतहरू हिँड्थे, अत्यन्त शक्तिशाली भूतहरू हिँड्थे अरे। र एक दिन के भएछ भन्दाखेरि त्यो भूतले चाहिँ 5वटा बच्चाहरू, यो पशुपत एरियाका 5वटा बच्चाहरूलाई अपहरण गरेर उसले भूतले चाहिँ लिएर गएछ। अनि यहाँका जनताहरू अत्यन्त दुखित भएर यो कसले कसरी अपहरण गर्यो, कहाँ गए हाम्रा बच्चाहरू भनेर खोज्दै जाने क्रममा भूतलाई चाहिँ फेला पारे र भूतलाई फेला पारिसकेपछि अनि त्यो भूतले चाहिँ ती बच्चाहरूलाई काटेर भित्र लगेर चाहिँ खाइसकेको अवस्था रहेछ र बाहिर चाहिँ ती बच्चाहरूको कपडाहरू फेला पारियो र ती भक्तहरूले ती जसले चाहिँ त्यो भूतलाई खोज्दै गएका थिए ती व्यक्तिहरूले चाहिँ ती भोटोहरू लिएर आए र त्यो भूतलाई पनि त्यहीँ पिटेर समातेर पिट्दै घिसार्दै ल्याएर यो सिफलको चौरसम्म ल्याए र त्यहाँ सिफलको चौरमा ल्याएर त्यो भूतलाई मारिसकेपछि अनि ती 5जना बच्चाहरूको भोटो चाहिँ त्रिशूलमा उनेर त्यसपछि सबैलाई देखाउने र भूतलाई चाहिँ ल्याएर यो आर्यघाटमा सद्गति गरे भन्नेसम्मको किंवदन्ती छ। यो ऐतिहासिक पौराणिक कहानी छ। त्यसैले यहाँ त्रिशूल जात्रा हुन्छ। त्यो दिन भोटोहरू प्रदर्शन पनि गरिन्छ। त्रिशूल जात्रा चाहिँ असारको शुक्ल पक्षको भलभला अष्टमी तिथिमा चाहिँ गर्ने गरिन्छ। त्यसलाई भलभला अष्टमी भनिन्छ। भलभला भनेको चाहिँ यो जस्तो असारमा पानी परिसकेपछि जसरी भल निस्किन्छ अथवा भुलभुल गरेर जसरी पानी निस्किन्छ त्यसको प्रतीक स्वरूप भलभला अष्टमी भन्ने चलन छ। र त्यो दिन त्रिशूल जात्रा यहाँ निस्किन्छ र सम्पूर्ण विशेष गरी नेवार समुदाय लगायत सम्पूर्ण भक्तजनहरूले त्यसमा चाहिँ अत्यन्त उत्साहका साथ, अत्यन्त भक्तिका साथ माता भुवनेश्वरी र भगवान पशुपतिनाथको भक्ति प्रदर्शन गर्दै उहाँहरू सबै सामेल हुनुहुन्छ। र हाम्रो जात्राहरू, हाम्रा पर्वहरू, हाम्रा चाहिँ जति पनि पुरातात्विक र ऐतिहासिक महत्त्वका, धार्मिक आध्यात्मिक महत्त्वका दिनहरू छन्, चाडपर्वहरू छन्, विशिष्टताहरू छन्, यसलाई चाहिँ उजागर गर्दै हामीले अझै यसलाई फैलाउनुपर्छ भन्ने नै हाम्रो टिमको एकमात्र प्रयास छ र हामी त्यसमा कन्सिस्टेन्टली लागि पनि रहेका छौँ। त्यसै गरी माता भुवनेश्वरीसँग सम्बन्धित त्यो शक्ति र त्यो पूजा र भक्ति सम्पूर्ण भक्तजनहरूले अहिले पनि प्रदर्शन गर्नुहुन्छ। त्यसैले हामी सबैलाई हाम्रो देवी देवता, हाम्रो दैवी शक्ति, हाम्रा भगवान पशुपतिनाथ, माता भुवनेश्वरी लगायत सम्पूर्ण 10 महाविद्याका जुन जति पनि देवी देवताहरू हुनुहुन्छ उहाँहरू सबैको हामीले पूजा अर्चना हाम्रो पुरानो विधि विधान अनुसार नै जति पवित्र ढङ्गले गर्दै जान सक्यौँ त्यति नै हाम्रो देशको शक्ति, हामी नेपाली जनता र नेपाल र नेपालीको शान्ति र समृद्धि बढ्दै जान्छ। त्यसैमा हामी सबैले केन्द्रित हुनुपर्छ भन्ने पनि हाम्रो टिमको यहाँहरूलाई सादर अनुरोध छ, सादर प्रार्थना छ। त्यसैले हामीले सर्वप्रथम हाम्रो देवी देवताको शक्तिलाई बुझ्नु पर्यो, उहाँहरूको शक्तिलाई, पवित्रतालाई चाहिँ अध्ययन मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो र त्यसको आराधना गरिसकेपछि हामी सम्पूर्ण नेपालीहरू एक भएर यो दैवी शक्ति र सम्पूर्ण चाहिँ यहाँको ऊर्जालाई चाहिँ जागृत गर्दै हाम्रो देश बचाउन, हाम्रो देशको शान्ति र समृद्धिमा एक भएर लाग्नुपर्छ भन्ने पनि हाम्रो यहाँहरूलाई बिन्ती प्रार्थना छ। आउनुहोस्। यसै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ माता भुवनेश्वरी मन्दिरको जस्ट ठिक अगाडिपट्टि यो चाहिँ दीपदानको एउटा चाहिँ स्ट्यान्ड छ। यहाँ भक्तजनहरूले दीपदान गर्नुहुन्छ, विशेष गरी शुक्रबारको दिन र अरू दिन पनि विशेष गरी माताजीको पूजा हुँदाखेरि अथवा कुनै पनि दिन आफ्नो यो एनिभर्सरीको दिनमा अथवा आफ्नो शुभ जन्मदिनमा चाहिँ आएर भक्तजनहरूले पूजा अर्चना गर्नुहुन्छ यहाँ। र अगाडिपट्टि अहिले मैले भनिसकेको छु यहाँलाई, अगाडिपट्टि चाहिँ भगवान शिवजीको भुवनेश्वर स्वरूपको चाहिँ शिवलिङ्ग यहाँ हुनुहुन्छ र अगाडिपट्टि नन्दीजी हुनुहुन्छ। र यहाँ हजुरले देख्न सक्नुहुन्छ जस्तो भगवान पशुपतिनाथको पञ्चमुखी जुन शिवलिङ्ग हुनुहुन्छ, मूर्तिलिङ्ग, हजुरहरूलाई थाहै छ भगवान पशुपतिनाथ भनेको स्वयम्भूलिङ्ग हुनुहुन्छ, ज्योतिर्लिङ्ग हुनुहुन्छ र मूर्तिलिङ्ग हुनुहुन्छ। यस्तो संसारमा कहीँ पनि छैन। स्वयम्भूलिङ्ग भनेको आफै प्रकट हुनुभएको, कसैको तपस्याले आउनुभएको होइन। र ज्योतिर्लिङ्ग भनेको उहाँ बाहिर मूर्ति स्वरूपमा देखिए पनि भित्र चाहिँ ज्योति हुनुहुन्छ भन्ने हो। र मूर्तिलिङ्ग भनेको चाहिँ चारैपट्टि मूर्ति देखिन्छ, चारैपट्टि एउटा मानव आकारको मूर्तिहरू देखिन्छ। ठ्याक्कै त्यस्तै गरी भगवान पशुपतिनाथको जस्तै यहाँ पनि यहाँले देख्न सक्नुहुन्छ चतुर्मुख भुवनेश्वरको स्वरूप देख्न सक्नुहुन्छ। र तलपट्टिको मुख, ऊर्ध्वमुख भनेको चाहिँ यो कालाग्नि रुद्रको स्वरूपको रूपमा भगवान शिवलाई मान्ने गरिन्छ। र यहाँ पनि भक्तजनहरू आउनुहुन्छ भुवनेश्वरी माताको दर्शन गर्दाखेरि यहाँ भुवनेश्वरको पनि पूजा अर्चना गर्नुहुन्छ र यहाँ आफ्नो भक्ति प्रदर्शन गरेर उहाँहरूको चाहे अनुसारको उहाँले वरदान प्राप्त गर्न सक्नुहुन्छ।